यो फाइल खोल्छु भनेर 25वटा चाहिँ ठुला ठुला फाइलहरू उसले अगाडि तेर्साएपछि काङ्ग्रेस एमालेको सातो पुत्लो गएर उसलाई रातारात हर्कायो सरकारबाट।
घर।
सैद्धान्तिक कुराहरू होला नि त, त्यो विषय के हो त बालेनका? अनि हामी बालेन पछि लाग्यो नि। मैले अहिले भन्न खोजेको तात्पर्य के हो त भने काङ्ग्रेस एमाले माओवादीबाट यो 30 वर्ष 32 वर्ष हेऱ्यो जनताले के पनि हात लगाएन। तसर्थ अब के हुनु पर्यो त भन्दाखेरि रविको पनि के हो त हामीलाई थाहा छैन, तै विपक्षको होइन। तपाईँको के भने एउटा चाहिँ हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तो मेरो चाहिँ त्यस्तो अनुभूति भएको छ
सुरुवातमा त नयाँ नेपाल नै आयो।
होइन। मैले तपाईँलाई के भनेको थिएँ भने तपाईँको मिडियामा भनेको थिएँ, सुशीला कार्की चाहिँ तपाईँको अलिकति उसको विषय सोच्नुपर्छ है भन्ने विषय म पहिलादेखि नै राखेको थिएँ हेर्नुहोस्।
हजुर हजुर।
तर यो कुरा सुनवाई गरेन जेन्जीका भाइ बहिनीहरूले भनौँ अथवा चाहिँ कसले भनौँ। जब त उहाँ चाहिँ प्रधानमन्त्री बनिसकेपछि उहाँको अभिव्यक्ति पटक पटक फेरिन थालेका छन्।
अहिलेको अनि यो सरकार त एकलौटी होइन, जुन चाहिँ विदेशी चलखेल हो, विदेशले जसलाई रोजियो ती व्यक्तिहरूलाई मात्र मन्त्री बनाए भन्ने कुरा छ।
अलिकति यसमा चाहिँ केही त्यस्तै देखिन्छ होइन। जस्तो चाहिँ अब तपाईँको सुशीला कार्कीकै अभिव्यक्ति भन्नुहुन्छ भने पहिला ऊ सरकार बाहिर आउँदाखेरि के भनेको थियो जेन्जीको आन्दोलनलाई, यिनलाई त एक एकलाई थुनेर चाहिँ कठघरामा हाल्नुपर्छ भन्ने मान्छे अहिले छानबिन आयोग गरेर गठन गरेको छ भनेको छ, के अरे 3 महिनाभित्रमा ल्याऊ भनेको छ।
हाल्नुपर्छ।
यो गर्नलाई जेन्जीले आन्दोलन गरेर उसलाई सत्तामा पुर्याएको हो। असाध्य विडम्बना छ हेर्नुहोस्। यसले चाहिँ तपाईँको यो पुरानो जस्तो छ त्यस्तै तालले पुग्ने भयो भने हामी चिन्ता छौँ, तर त्यो चाहिँ हुन दिन्नौँ। फेरि अर्को जनविद्रोह हुन्छ।
सुशीला कार्कीले नगरे तापनि बालेन्द्र शाहको कानुनी सल्लाहकार जो बालेन्द्र शाहकै मन्त्री भनौँ न एक हिसाबले, ती व्यक्तिले त गर्ला नि।
गृहमन्त्री तिनको अभिव्यक्ति त झन् मैले सुन्दा त मलाई अचम्म लाग्यो। तिनी त सारा जनताले चुनेर चाहिँ उसलाई चाहिँ गृहमन्त्री बनाए जस्तो देखिरहेको छ ओम प्रकाशजी होइन। ओम प्रकाशजीलाई यति हेक्का रहेनछ क्या, जति कानुन विधि पनि हेक्का चाहिँ के चाहिँ रहन्छ नि, म चाहिँ जेन्जी आन्दोलन आएको आम देशको सर्वसाधारण अथवा जनताहरूको माग पुरा गर्नुपर्छ र चाहिँ हिजोका भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भन्न पर्नेमा भ्रष्टाचारीहरू खुलियाम बाहिर हिँडिराखेको छ। ऊ चाहिँ तपाईँको रविलाई गाली गरेर बसेको छ। उसलाई रविलाई गाली गर्नलाई सत्तामा पुर्याएको हो। रविलाई उसले किन गाली गर्ने भन्नुहोस् न, उसको के हैसियत छ रविलाई गाली गर्नलाई? एउटा मेयरको सल्लाहकार त्यति होइन, ऊ जनताले बनाइदियो, बालेनले बनाइदियो। ल
तर अहिले त रविकै दर्जामा पुगे नि, गृहमन्त्री नै पुगे।
यस्तो हुन्छ, कसको को दर्जामा पुग्यो भन्ने कुरा हुँदैन। दर्जामा पुगेर उसले कति युटिलाइज गरेर के गर्यो भन्ने कुरा चाहिँ मुख्य कुरा हुन्छ। रविले 25वटा नेपालको भ्रष्ट ठुला ठुला फाइलहरू खोल्या होइन, त्यस कारणले सत्ताच्युत हुनु पर्यो होइन। ऊ काङ्ग्रेस एमाले सत्य कुरा हो नि त यो त, किनभने आम जनताले बुझ्ने गरी हामीले बुझाउन सकेनौँ भने हामी तल पर्छौँ, हाम्रो अर्थविहीन हुन्छ।
राम्रो तपाईँ
तसर्थ मैले तपाईँलाई के भन्छ, रवि लामिछाने गृहमन्त्री रहँदै गर्दाको अवस्थामा उसले रोस्टमबाट बोलेर यो फाइल खोल्छु भनेर 25वटा चाहिँ ठुला ठुला फाइलहरू उसले अगाडि तेर्साएपछि काङ्ग्रेस एमालेको सातो पुत्लो गएर उसलाई रातारात हर्कायो सरकारबाट।
गर्न खोज्ने व्यक्तिहरूलाई हामीले गर्नुभन्दा अगाडि नै यसरी चाहिँ खुट्टा तानेर अर्थात् विरोध गरेर रोकेर चाहिँ हुन्छ।
यसो तपाईँले एकदम सही भन्नुभयो, तर के हुन्छ नि, एउटा नेपाली उखान छ नि, लाग्ने खुर्पाको बेडबाटै थाहा हुन्छ। ओम प्रकाश कति क्यापेबल र क्षमतावान छ उसले देखिसक्यो। अब हेर्नुहोस् त्यस्तो हुन्छ, हरेक चिजको एक्सनमा उसको के छ अहिले प्लान भन्नुहोस् त, के पनि छैन।
त्यसो भए
ऊ त एउटा गृहमन्त्री बनेको छ, रविलाई गाली गर्ने हो गृहमन्त्रीले अहिलेकोले? रवि जेलमा भए मान्छेले उसले किन गाली गर्ने भन्नुहोस् त? एउटा अलिकति बुझ्नुपर्छ नि मान्छेले यार, त्यसलाई कहाँ पुग्छ जस्तो लागेको छ कि बालेनले गर भने हो भने मैले फेरि पनि भन्छु, बालेनलाई ठुलो प्रश्न चिन्ह आउँछ नेपाली जनताले अहिले बुझिसकेका छन्।
बालेन त हरेक नेपालीको मन मनमा मुटु मुटुमा छ सर।
त्यो हामीले पनि पहिला भने हो, जनताले लिनलाई फाल्नलाई धेरै बेर लाग्दैन, बुझ्नुभयो नि कि?
हजुर
हिजो केपीलाई पनि केपी बा भनेर सबैले छातीमा लिएर हिँडेका थिए, ठिक हो।
हो
आज पत्ता साफ भएर जानु पऱ्यो, पऱ्यो परेन। बालेनलाई पनि मेयर बनाउँदाखेरि कसले चाहिँ को को लागेनौँ, हामी लागेनौँ, हामीले भनेनौँ।
हजुर।
तर आज उसको अभिव्यक्ति हेर्नुहोस्, आज उसको निष्क्रियता हेर्नुहोस्, आज उसको चाहिँ जनतामा बोल्न पनि सम्बोधन गरेका खै के हो एउटा भन्नुहोस् त?
जुन सरकार आए पनि तपाईँहरू विरोध मात्र गरेर बस्नुहुन्छ, आउनुपर्ने चाहिँ को हो त?
विरोध होइन, जायज कुरोलाई विरोध गर्ने। आउन पर्ने को होइन, आउन पर्ने जनसरकार, जनताको सरकार, जनपक्षीय सरकार।
हजुर, कहिले आउँछ? फेरि अरू मान्छे मार्नुपर्ने हो, सिंहदरबार फेरि डोर्याएर जलाउनु पर्ने हो।
अब मार्नु पर्दैन, नमारिकिनै होइन, नमारिकिनै अब 25 तारिक त्यो पछि हेर्नु होला, अर्को जनविद्रोह हुनेवाला छ।
एउटा पात पनि भाँच्नेवाला छैनौँ। अब हाम्रो त्यो हामी गर्छौँ त्यो।
कसरी बुझाउनु? रासोपा अर्थात् रविकै
रवि रासोपा होइन, यो जेन्जीले सुरुवात गरेको आन्दोलन हो, जेन्जीले नै इन्डिङ गर्नुपर्छ।
तपाईँले जसरी समर्थन गरिराख्नु भएको छ, तपाईँको बोली अनुसार नै मैले बुझ्ने एउटा वातावरण चाहिँ यसरी जान्छ कि अब यी अन्तर्वार्ताले तपाईँले रविलाई समर्थन गर्दै हुनुहुन्छ भने अबको आन्दोलन सिध्याउँदैछ भन्ने हिसाबले त।
म जेन्जीको आन्दोलनमा सरिक थिएँ हिजो पनि। सुन्नुहोस् न, तपाईँलाई एउटा कुरो के जान्नुहोस् भने नि, यो देशमा राष्ट्रिय स्वतन्त्र पार्टी, अलि ध्यान दिएर सुन्नु होला, ऊ स्थापित पार्टी हो, जनताको मन मस्तिष्कमा बसिसकेको छ।
हजुर,
अहिले बालेनले पार्टी खोलेको त्यसको सिद्धान्त के, त्यसको विचार के, त्यसको लक्ष्य के, बालेन मात्रै हो त सिँगै बुझ्न पर्दैन जनताले। पार्टीका त सैद्धान्तिक कुराहरू होला नि त, त्यो विषय के हो त बालेनका? अनि हामी बालेन पछि लाग्यो नि। मैले अहिले भन्न खोजेको तात्पर्य के हो त भने काङ्ग्रेस एमाले माओवादीबाट यो 30 वर्ष 32 वर्ष हेऱ्यो जनताले के पनि हात लगाएन। तसर्थ अब के हुनु पर्यो त भन्दाखेरि रविको पनि के हो त हामीलाई थाहा छैन, तैपनि यो तिनटालाई पछाउनलाई चाहिँ मैले पटक पटक भनेको छु, कुलमान पनि त्यहाँ मिल्नै पर्छ, हर्क पनि त्यहाँ मिल्नै पर्छ, बालेन पनि त्यहाँ मिल्नै पर्छ, गोपी हलमाल मिल्न पर्छ, यावत नेपालका पूर्व सेनानी एसएसपी आइजिपीहरू जति पनि छन् रवि कहाँ मिलेर र सुन्नुहोस् है, नयाँ सरकारको बनाउनको लागि तत्पर।
रवि पनि त कहाँ चोखो छ नि त,
रविको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी भनिरहेको छु, रवि चोखो छैन भने किन कारवाही गर्न सकेन त?
कारवाही गरिरहेछन्, कारवाही गर्दाखेरि हामीले
त्यत्रो सुन्नु कारवाही, त्यो कारवाही होइन, त्यो अनुसन्धानको लागि थुनिया छ। हेर्नुहोस् है, कारवाही होइन, त्यो अनुसन्धानको लागि थुनिया छ। उनले कारवाही त सहकारी ठग भनेको छ, सम्पत्ति शुद्धिकरण भनेको छ, यावत यावत लगाइरहेको छ होइन, त्यो हामीले बुझिरहेका छौँ। यदि उसको त्यस्तो छ भने उसलाई कारवाही पर्नुपर्छ, गर्नुपर्छ, ठिक छ। होइन भने मान्छेलाई किन त्यसरी थुन्ने?
रवि चान्चुने मान्छे होइन सर, रवि त्यत्तिकै फस्ने मान्छे चाहिँ होइन जस्तो लाग्छ, तर फसाउनै खोजेर चाहिँ फसिन्न।
होइन, त्यत्तिकै
यदि कामै नराम्रो
फसाउन खोजेर सुन न, सरकारले चाह्यो भने हुँदो रहेछ त। त्यही सहकारी ठगहरूलाई सुन्नु न सुन्नु, सहकार त अर्को त निस्क्यो त।
अहिले सरकार छैन नि त, अर्को निस्केर अर्कोले त त्यो फसाउने नियतले गरेको होइन होला।
अब तपाईँले बुझ्नु, यो फसाउने नियत के हुन्छ भने रविको राष्ट्रिय स्वतन्त्र पार्टी भनेको देशमा मैले भने वैकल्पिक शक्तिको रूपमा उदय भइसकेको पार्टी हो यो, अरू होइन।
हो हो,
तसर्थ यसलाई सक्न पनि नयाँ वैकल्पिकहरूले उसलाई नै फसाउन खोजेका हुन् जस्तो लाग्छ मलाई चाहिँ, हुन् नै त्यही। तसर्थ मैले के भन्छु भने रविको पार्टीमा मिल्नुको यिनको विकल्प छैन। हामी खबरदारी गर्छौँ रविको पार्टीमा भने राष्ट्रिय स्वतन्त्र पार्टीमा। अहिले छोडिदिनुहोस्, को अध्यक्ष बन्ने, को महासचिव बन्ने, को उपाध्यक्ष बन्ने, को कोषाध्यक्ष बन्ने, केन्द्रीय समिति कस्तो बनाउने, सबै कुरा छोडिदिनुहोस्। राष्ट्रिय एक मतले जानुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको विकल्प छैन भनेर हामी अगाडि बढ्न सक्नुपर्छ।
तपाईँ जस्तो राजनैतिक विश्लेषक होइन, विभिन्न अभियानहरूबाट उठाएका व्यक्ति, तपाईँ जस्तो व्यक्तिले त राष्ट्रवादी होइन, जो चाहिँ श्रमदान गरेर चाहिँ माटो, देशको माटोलाई एउटा चुनाव चिन्ह बनाएर अगाडि बढ्न खोज्नु भएको धरानका मेयर हर्क साम्पाङलाई सपोर्ट गर्नुपर्ने व्यक्तिले रवि नै जुन पहिले नै दाग लागिसकेको व्यक्तिलाई।
हजुर, हर्क साम्पाङ, यस्तो सुन्नुहोस् न, बलामी सरलाई मैले के भन्छु भने हर्कजीलाई पनि हामीले नराम्रो भनेका छैनौँ।
हजुर
तपाईँ पनि एउटा त्यहाँको जनताले पत्याएर आउनु भएको मान्छे हो।
हजुर,
तपाईँको पार्टीको सैद्धान्तिक विषय बहसहरू पछि गरौँला, चुनाव नजिकै आइसकेको छ, अहिले त हामीले के हो त भन्नु त? पार्टीकै सभापति बन्नु छ भने भनिराख्नुहोस्, उहाँलाई हाम्रो सुझाव। तर होइन भने देशभरि नै एउटा राष्ट्रिय चाहिँ पार्टीको रूपमा पनि आएको र चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ सङ्गठन पनि सञ्जाल पनि बनाइराखेको राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर उहाँले उहाँको मतहरू राखेर अहिले चुनावमा जानुको विकल्प छैन। कुलमान पनि त्यही हो, मैले भनेको छु नि, कुलमानले पनि नयाँ नेपाल भन्ने पार्टी तिनका साथीहरूले खोलेका छन् है, उज्यालो नेपाल भन्ने। तर त्यो उज्यालो नेपाल ठिक छ, उज्यालो नेपाल सबै जनताले चाहेका हुन्, तर उज्यालो नेपाल बनाउनको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टीमा आयो भने मात्रै सम्भव देख्छु मैले। यदि हर्कले आफ्नै पार्टी खोल्ने, कुलमानले आफ्नै खोल्ने, अब बालेनले त खोल्ने आफ्नै होइन, त्यो गर्यो भने के हुन्छ भने देशमा फेरि काङ्ग्रेस एमाले माओवादीकै हालिमाली हुन्छ र यो देशले कहिले पनि मुक्ति पाउन्न। यति ठुलो अवसरमा यो अवसर गुमाउनु भयो भने जेन्जी पुस्ताका शहादत प्राप्त गर्ने व्यक्तिहरूको श्राप लाग्नेछ।
जेन्जी आन्दोलनले जेन्जी पुस्ताले चाहेको त सर प्रत्यक्ष कार्यकारी हो नि, यो पार्टीको आवश्यक किन पर्छ?
सुन्नुहोस् त, प्रत्यक्ष कार्यकारी प्रमुखमा पनि पार्टीको सैद्धान्तिक बहस कुरा त हुन्छ नि त त्यहाँनिर। प्रधानमन्त्री भने कार्यकारी प्रमुख त हुन्छ, पार्टीकै हुन्छ त्यहाँनिर, ऊ स्वतन्त्र व्यक्ति पनि आउन सक्ला, तर उसको सैद्धान्तिक कुराहरू के हो त, धार्मिक कुरामा के हो, सांस्कृतिक कुरामा के हो, जातित्व कुरामा के हो, होइन, मजाले सकिन्छ हो त।
एउटा स्वतन्त्र व्यक्तिलाई चाहिँ चुन्न सकिन्न र किन चाहियो यो पार्टी? पार्टी सार्टी सबै गोली मारिदिउँ न।
त्यही सुन्नुहोस् न, अब तपाईँले लाइनमा आउनुभयो, यहाँ मैले दुईटा कुरा राखिसकेँ। अर्को कुरा के हो त भने यदि हामीले साँच्चीकै राष्ट्रलाई राष्ट्र चाहिँ एउटा चाहिँ अग्रगामी दिशामा लाने हो भने अहिलेको सरकार के अरे सुशीला कार्कीको सरकार चाहिँ तपाईँको त्यत्तिकै बनेका होइन, बुझ्नुभयो नि। सुशीला कार्कीको सरकार त जेनजीको, सुन्नु न, जेनजीको सरकार होइन।
जेनजीको सरकार बन्नु सर, जेनजी
जेनजीको सरकार थियो भने जेनजीको, सुन्नु न, सुन्नु सुन्नु, जेनजीले बनाएको सरकार हो।
कसरी होइन, जेनजीले बनाएको सरकार
जेनजीलाई नै कतिपय चाहिँ हाइज्याक भएको छ, उनीहरूको चाहिँ केही कमजोरी भएको छ, त्यसले गर्दाखेरि हामी के जेनजीको सरकार यो होइन। जेनजीको सरकार भने के हुन्थ्यो भने, सुन्नुहोस् न, सुन्नुहोस्, सुन्नुहोस् न, सुन्नुहोस्, प्रश्न सोधिसकेपछि सुन्नुहोस् प्लिज।
सर नभन्नुहोस्।
के भन्छु भने मैले, जेनजीको सरकार हो भने त कार्यकारी प्रमुखको निर्वाचन गर्नुपर्छ भनेको छ उनीहरूले, संविधान संशोधन गरेर भने पनि गर्नु पर्यो भनेको त छैन, प्रदेश खारेज भनेको छ छैन भन। तर मैले त्यो भन्दा त्यो अलिकति फरक ढङ्गले म के राख्छु भने, अहिले तत्काल गृहमन्त्री र उसले यो बाढीको कारण देखाएर होस्, जे कारण होस्, सङ्कटकाल घोषणा गरेर संविधान संशोधन गर्नुपर्छ।
जो विभाजित भएर
संविधान संशोधनमा दुईटा चिजलाई ध्यान दिनुपर्छ हामीले, धेरैलाई दिने होइन। अहिले सुरुवातमा भनेको एउटा कार्यकारी प्रमुखको निर्वाचन बनाउनु पर्छ।
हजुर
प्रत्यक्ष खारेजको सम्बन्धमा तत्काल हामीले डिसिजन लिनुहुन्न। यो प्रदेशलाई नै एक चुनावमा हामीले सँगै लानुपर्छ। सुन्नुहोस् है, संसदीय दललाई पनि चुनावमा सँगसँगै होमेर यो तीन चारवटा चुनावहरू एकैचोटि लान छ भने आर्थिक रूपमा नि बचत हुने, राष्ट्र जेनजी पुस्ताले खोजेको चिज पनि आउने होइन, यो हुन्छ भने। अर्को कुरा के छ भने सुन्नुहोस् है, एकदम महत्त्वपूर्ण कुरा भनेको अहिले तत्कालै सरकारले जो भ्रष्टाचारीहरूलाई कारवाही नगरिकन लगेर चुनाव गरायो भने फेरि पनि उनकै हातमा जान्छ।
सर के भनेका छन् भने जुन विभाजित भएर चाहिँ दुई धारमा छुटिएका जेनजी अहिले एक धार भएर के भनेका छन् भने हामीलाई विभाजित बनाउन खोजिएका हो यो मिडियाले र विभिन्न अभियन्ताहरूले बनाउन खोजिएका छौँ, यसरी चाहिँ छुटाउन नखोज, हामी एक हौँ, हामी नै जेनजी हौँ भनेर भनेका छन्।
अब यस्तो छ, एकदम सही प्रश्न गर्नुभएको छ। जेनजीलाई पनि हाम्रो आग्रह के हो त भने हामीले पटक पटक पहल गरेका छौँ, तपाईँहरू एक हुनुको विकल्प छैन, एउटै स्वरमा जान पर्छ। हेर्नुहोस् तपाईँको जेनजीमा कति घुसपैठ भयो देख्नुभयो भएन? सुरुमा कुन राजनीतिक दलका मान्छेहरू छिरे त्यहाँ?
हजुर, अनि फेरि तपाईँ जेनजीको सरकार होइन भन्नुहुन्छ, सुदन गुरुङ त्यही म
सुन्नु, सुदन गुरुङले त तपाईँको उसले जेनजीको कोही पनि मान्छे नआएर लिडिङ गरेर यहाँसम्म लग्यो, ठिक छ, उसले जानी नजानी गर्यो के गर्यो त्यो ठिक छ, तर उनले नेपाल सरकारको चाहिँ मान्छेहरूले जेनजीले भनेअनुसार काम गरे त कुरो त्यो हो नि त। जेनजी सरकार हो भने त जेनजीले भनेको कुरो मान्न पर्यो नि त। तुरुन्तै कार्यकारी प्रमुखको निर्वाचन हो। यो कसरी गर्ने सम्भव छ भने सङ्कटकालको विकल्प अरू छैन।
अब
देशलाई सङ्कटकाल घोषणा गर्नुपर्छ अब, होइन भने तिहारपछि हेर्नु होला ठुलो जनविद्रोह हुनेछ।
फेरि कति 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 जनता मर्नुपर्ने हो।
जनता मर्न पर्दैन, जनता मर्न पर्दैन। अब हामीले दुई तिनवटा कुरा भनेको छ, ओम प्रकाशले गृहमन्त्रीको आफ्नो राम्रो छवि देखाइराखेका छैनन्, यिनलाई पनि ठुलो चाहिँ च्यालेन्ज छ अब, होइन?
हजुर
यिनको र सुशीला कार्कीको यही हालत नहोला भन्न सकिन्न।
हजुर,
हेर्नुहोस् यहाँ, बुझ्नुभयो कि
हिजो जो गृहमन्त्री भए लगत्तै एउटा आरोप लागेको छ जुन वर्दीको,
वर्दीको बेसमा अनि
त्यतिखेरै खबरदारी गरेर
गरेको खबरदारी गरेको यो चाहिँ दुनियाँ राजनीतिक दलका मान्छेले यस्तो गरे भनिसकेपछि अहिले त छ्यापछ्याप्ती आएको छ। उनको नैतिकताको आधारमा पनि प्रश्न पारेर राजीनामा दिनु पर्थ्यो क्या तिनले। ती मान्छे त तपाईँको मलाई देखिरहेको छु हेर्नुहोस्, पहिला पहिले नचाहिने कुरामा चाहिँ तिनले बहस छलफल गरेर हिँडिराखेका तिनी होइन, त्यो विवादात्मक व्यक्ति हुन् तिनी। यिनको विकल्पमा होइन, न यिनको विकल्पमा अब जेनजीले ध्यान दिनुपर्छ, हामीले पनि ध्यान दिनुपर्छ।
जो गाई काटेर भन्छ
हामी किनभने हामी पनि जेनजी नै हो। यो देशमा कार्यकारी प्रमुखको चुनाव हुनुपर्छ, भ्रष्टाचार अन्त्य हुनुपर्छ। एक वर्ष पहिला हामीले आन्दोलन गरे कलङ्कीमा 16-17 दिनसम्म हामी अनसन समेत बस्यौँ त्यहाँनिर, बुझ्नुभयो नि कि? रिले अनसन बसेर हामीले तोडेका हो यही भ्रष्टाचारको विरुद्धमा।
सक्नु भएन नि त, सक्नु भएन।
सकिएन, हामी त्यसलाई रियलाइज गरिरहेको छौँ, तर हाम्रो आह्वान त यही थियो नि त, कार्यकारीको प्रमुख हुनुपर्छ।
तर यी सकेका जेनजीलाई त मान्नुपर्छ नि सर।
त्यही त जेनजीलाई हामीले नमानेका छौँ त, त्यस कारणले त म त प्रत्येक दिन त सुरुवातदेखि नै आन्दोलन लागिरहेको छु त, जेनजीको समर्थनमा छु त, बुझ्नुभयो नि कि? जेनजीले गर्यो भने पनि कहिलेकाहीँ त तपाईँहरूलाई के लाग्छ, हामीलाई थाहा छ, हामी त एकदम चाहिँ यो पुस्ता यस्तो पुस्ता जो चाहिँ तपाईँको अन्याय अत्याचार सबै चिज खेपेको पुस्ता हो। जेनजी त भर्खर देख्दैछ। अब पनि कतिपय कुरा त जेनजीले नै अप्ठ्यारो पार्यो त जेनजीको केही भाइ बहिनीलाई त हामीले पनि खबरदारी भन्न पर्ने के हो भन्ने लागिरहेको छ, बुझ्नु भने के पर्छ होइन, गर्छौँ पनि मैले नराम्रो नराम्रो।
पर्छ पर्छ, राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्नु पाउनु पर्छ, भन्नु पनि पर्छ।
म त एकाध जेनजीको भाइ बहिनीहरूले बोलेको अभिव्यक्ति देख्दा त के हो यिनीहरू त, अनि मै मात्र त होइन नि त, देशको जनता हामी पनि होला नि, सबैलाई समेट्न पऱ्यो नि त।
हो हो,
हामीले के भनेको छ भने तिम्रा मागप्रति हामी दत्तचित्त भएर लागिरहेका छौँ, त्यो माग आम जनताको माग हो, जेनजीको माग मात्र होइन। भ्रष्टाचार अन्त्य गर्नुपर्छ भने यिनको मात्र माग होइन। तसर्थ अहिले तपाईँले के बुझ्नु होला नि, जुन चाहिँ तपाईँको अहिले चाहिँ जुन चाहिँ यो सुशीला कार्कीलाई म तपाईँहरू मार्फत च्यालेन्ज गरेर भन्न चाहन्छु, हेर सुशीला कार्की, तिमी जेनजीको आडमा बनेको सरकार हो, पटक पटक तिम्रो बोली नफेर सरकार बाहिर तिमीले के भनेको थियौ रविको विषयमा, के भनेको थियौ जेनजीको विषयमा, के भनेको थियौ तिमीले चाहिँ त्यो भ्रष्टाचारीहरूको विषयमा, के भनेको थियौ केपीको विषयमा, के भनेको थियौ तिमीले चाहिँ सेरेको विषयमा, अहिले बोली फेर्ने त्यो चेयर बोली फेर्ने चेयर हो त्यो, भन्नुहोस् न। होइन भने उसले तुरन्त छोडिदिनुपर्छ, मार्ग प्रशस्त गर्नुपर्छ। अब फेरि जेन्जीले नेतृत्व गर्छ, अर्को सक्षम मान्छे जान्छ जान्छ जान्छ। हेर्नु यहाँ तपाईँलाई थाहा छ, यति भ्रष्टाचार गर्ने मान्छेलाई तुरन्त छानबिन कति दिन भयो आज हेर्नु त, 4 दिनभन्दा लाग्दैन भ्रष्टाचार नियन्त्रण भन्ने सुशीला कार्की होइन।
हो,
कति दिन भयो आज गरेको, कति गर्यो त त्यसले छानबिन? गफ दिने जनतालाई हामी
75 जनाले आहुति दिएको अर्थ लागेन।
लागेन हेर्नुहोस् त। तर हामी यो अर्थपूर्ण बनाउनेवाला छौँ। यो 75 जनाले शहादत प्राप्त गरेको, 2300 मान्छेले चाहिँ घाइते अपाङ्ग भएका छन्, तिनका लागि सबै मान्छे एकजुट भएर अब लाग्नेछ। सर देशमा साँच्चीकै सुशासन आउँछ, देशमा साँच्चीकै तपाईँको चाहिँ के हुन्छ, कार्यकारी प्रमुखको निर्वाचन भएर अगाडि जान्छ।
हुन्छ सर,
यसमा म चाहिँ ढुक्क छु, हामी लाग्न पर्छ, केही फरक पर्दैन। हेर्नुहोस्, त्यत्र मान्छेले शहादत प्राप्त गरेका छन्, हामी अर्को बनाउँला। मैले गफ गरेँ होइन, त्यही दिनमा पनि म आन्दोलनमा सरिक भएको हुनाले म च्यालेन्ज गरिरहेको छु, मैले पटक पटक बोल्ने कुरामा गरिरहेको छु।
हुन्छ।
तर यो मौकामा तपाईँलाई थोरै मैले जानकारी गरेँ, यो मौकामा धमिलो पानीमा माछा मार्ने काम केही पछाडिका मान्छेहरूलाई यसरी बुझ्नु भन्दैछु मैले, केही पछाडि फर्केर हिँड्ने मान्छेहरूलाई अगाडि नबढ्न पनि म आग्रह गर्छु।
तपाईँले बालेन्द्र शाहको त नामै लिनु भएन। बालेन्द्र शाहले चाहिँ कतिपयले आरोप लगाइरहेका छन् यो जेन्जीको नेतृत्वै बालेन्द्र शाहले गरेका हुन्।
बालेन्द्र शाहले गरेको भने कहाँ छ त? बालेन्द्र शाह त जेन्जीलाई भुङ्रा हालेर आफू बाहिर बसे। किनभने भन्नुहोस् न, मैले पटक पटक भनेको छु, उनले स्ट्याटसमा के लेखेका छन्, म जेन्जी उमेरको होइन, यदि जेन्जी उमेरको भए म आन्दोलनमा सरिक हुन्थेँ, जेन्जी उमेर नभए पनि मेरो पुनः समर्थन छ, यही होइन।
हो,
त्यो भने के हो? आम युवा पुस्तालाई अगाडि बढ जाऊ, आन्दोलनमा होम्यो होइन, युद्ध गर अनि तिमी मर भने जस्तो होइन। ऊ एउटा घाइतेलाई भेट्न गयो, एउटा अपाङ्गलाई भेट्न गयो, शहादत प्राप्त गर्नेको घरमा अहिले दसैँ चाडपर्वमा दुरु दुरु रोइराखेको छ, कसैलाई भेट्न जानुभयो उहाँहरू? धेरै चिज आइरहेछ बालेनजीको त्यो। यस्तो शङ्कास्पद ढङ्गले राष्ट्रको जिम्मा लगायो भने ठुलो चाहिँ सङ्कट बेहोर्न पर्छ हेर्नुहोस् मान्छेले।
हुन्छ सर, लगभग हामी अन्तिमतिर छौँ।
हजुर,
अन्तिममा मैले सोध्न बिर्सेका र हजुरले भन्न बिर्सिनुभएका केही छ भने प्लिज।
अरू त खास केही पनि छैन। जेन्जीका भाइ बहिनीहरूलाई के भन्छ भने बुझेर मात्रै तपाईँहरू अगाडि बढ्नु होला। कार्यकारी पदमा कसरी आउँछ, यो देशमा गर्न पर्ने कामहरू के के हुन्, हामीले तपाईँहरूलाई पठाइ पनि राखेका छौँ र फेरि पनि दिन्छौँ, सल्लाह दिन्छौँ र सहकारी सल्लाह गरेर सहकारी गरेर हिँड्न तयार, हाम्रो लेभल हिँड्न तयार छ भने सुशीला कार्कीको नेतृत्व सरकारलाई हामी के भन्छ भने तपाईँहरू यसरी नै बस्नुभयो भने ठुलो चाहिँ सङ्कट तपाईँहरूले फेरि बेहोर्न पर्नेछ। हेर्नु, किन यो चान्चुने सरकार होइन, अहिले तातै छ, रगत आलै छ, मान्छेको घरमा चाहिँ दशा लागिरहेको छ, छैन भन्नुहोस् न।
छ।
तिनका बच्चा मरेका भए आज के हुन्थे? यस्तो मान्छेहरू सरकारमा गएको छ, तपाईँहरूमाथि ठुलो प्रश्न चिन्ह भएको छ। हामी च्यालेन्ज गरेर दावा साथ भन्छौँ, सुशीला कार्की तिमी क्यापेबल त छैनौ भने हामीले त पहिले भनेको थिएँ मैले त, तर फेरि पनि के भन्छ, तिमी साँच्चै नै सक्षम बन्छ भने जेन्जीले भनेका अनुसारले सल्लाहले कार्यकारी प्रमुखको चाहिँ निर्वाचन गराइदेऊ, संविधान संशोधन गराइदेऊ, अब के के गर्न सक्छ सबै कुरो गरिदेऊ र भ्रष्टाचारलाई तुरन्तै निर्माण के भन्छ छानबिन गर, पक्राउ पूर्ति गरेर थाक्नु पऱ्यो होइन भन्नुहोस् न।
ल
अहिले रविको विषय बोल्न थालेको छ सुशीला, तसर्थ मैले भन्छु रविको विषय बोल्ने होइन, तिमीले हिजो कसको विषय बोलेको थियौ? केपी ओलीको विषय बोलेको थियौ, रमेश लेखकको विषयमा बोलेको थियौ, के भन्छ हाम्रो चाहिँ सिडिओ साहबको विषयमा बोलेको थियौ, आज किन बोलेनौ तिनको विषयमा? तसर्थ बाटो छ नि सोझो गर, बाङ्गो नबनाऊ। त्यो चियरलाई तिमीलाई धिक्कार्नेछ, भेन्जुले तिमीलाई सराप्नेछ। तसर्थ मेरो अर्को तिमीले ठुलो चाहिँ जनधनको क्षति बेहोर्न नपरोस्, किनभने तिम्रो ताकतले बनेको होइन। ओम प्रकाशलाई पनि म त्यही भन्छु, तिमीले आज रविलाई गाली गर्ने होइन, राष्ट्रका राष्ट्रद्रोहीहरूलाई गाली गरेर रविलाई किन गाली गर्छौ? के खाछ तिम्रो रविको? एउटा युवाले अर्को युवालाई कारवाही गर ल, छिट्टो छानबिन गरेर कारवाही गर, तिमी हिम्मत छ भने। गाली गर्ने होइन नि उसले, न्यायालयमा छ, न्यायालयले हेर्छ भन्न पर्छ नि उसले। रवि जस्तो रवि र बालेनलाई तुलना गर्ने भने हामी के भन्छौँ भने रवि र बालेन तुलना गर्न मिल्दैन, उसले सही भन्यो। रवि भनेको राष्ट्रको लागि उसले एउटा बनाइसकेका खाका बनाइसकेका मान्छे, बालेनको के छ खाका, कसले देखेको छ?